उहिलेको कुरो हो, गुरुको हातको लट्ठी नखाई विद्या आउँदैन भन्थे। अतः नयाँ शिक्षा लागू हुँदासम्म पनि हाम्रा मास्टरजीहरूको एउटा हातमा चक र अर्को हातमा लट्ठी हुनु स्वाभाविक दृश्य हुन्थ्यो। आधा पेट खाई आफू अँध्यारोमा बस्नु परे पनि अर्काको घर दैलोमा चेतनाको टुकी बाल्दै हिँड्ने तिनै शिक्षकहरू आफ्नो पेसागत हकहितको निम्ति सङ्गठित हुन खोज्दा 2037 सालपछि पटक पटक हिंसात्मक दमनको शिकार हुन परेको थियो। पाल्पा तानसेनमा सत्ताधारीहरूको आदेशमा फलामे टोप, बुट र लाठीधारीहरूबाट शिक्षकहरू बारीका कान्लाहरूमा ढिक ढिक र भिरमा गाई डिङ्गा झैँ चुट्टिँदै लखेटिएका थिए। चक समात्ने हातहरू धेरै पटक रक्ताम्य भएका थिए। आफू स्वयं पनि एकपटक शिक्षक भइसकेको हुँदा र शिक्षकहरूको त्यो दुर्दशा आँखाले देखेपछि सत्य साप्ताहिक पत्रिकाको सम्पादकीयमा चक र लाठी शीर्षकमा शिक्षकहरूको मर्म र वेदनालाई यसरी पोखेको थिएँ। लाठीले चकलाई धुलो पिठो पारेको घटना इतिहासमा प्रशस्त छन्, तर जित हमेसा चककै भएको छ, नत्र त्यो संसार यति सभ्य र बाँच्न योग्य हुने थिएन। चक आफ्नो ठाउँमा शक्तिशाली छ कि त्यसले हजारौं लाठी र बन्दुकलाई ध्वस्त पार्न सक्छ। यदि चक सचेत र सजीव भयो भने त्यसले कुहिएको समाज र संसारलाई सुखमय संसारमा बदल्न सक्छ। शिक्षक वर्गप्रतिको धारणा र पक्षधरताले गर्दा केही शिक्षकहरूसँगै मैले पनि केही दिनका लागि सरकारी पाहुना बन्नु परेको थियो। तर एक दिन नयाँ दिल्लीबाट आएको एउटा चिठीले शिक्षक वर्गप्रतिको आदर र शिक्षकहरूको ऐतिहासिक भूमिकामाथि मेरो आस्थामा भूकम्पै ल्याइदियो। हरिसर पाल्पाकै दुर्गम गाउँमा प्राथमिक विद्यालयमा पढाउँथे। गाउँमा दुई चारजना शिक्षकहरूलाई छाडेर पढ्न जान्ने कोही थिएन। अलिकति पढ्न जान्ने भएपछि र 14-15 वर्ष उमेर पुग्ने बित्तिकै गाउँका ठिटाहरू छिमेकी मुलुकमा नोकरी गर्न गइहाल्थे। पाएसम्म सेनामा भर्ती हुने, नपाए कुल्ली, दरबानी गर्न र होटेलमा भाँडा माझ्न पुग्थे। हरिसर तिनै गाउँलेहरूले विदेशबाट पठाएको चिठी तिनका आफन्तहरूलाई बाँचेर सुनाउँथे र जवाफ पनि लेखिदिन्थे। तिनै विदेशिएका गाउँलेहरूले ल्याउने तलब, पेन्सन र लुगाले गाउँलेहरूले बेसाहा खान्थे, चर्को ब्याज तिर्थे अनि नाङ्गो आङ ढाक्थे। दशैं र अरू चाडपर्व मनाउँथे। हरिसरलाई पनि पुराना विद्यार्थीहरूले केही न केही पाहुरपात, चुरोट, बिडी, लुगा ल्याइदिन्थे। तर यसरी विदेशमा भाँडाको सैनिक हुन जानु, कुली दरबानी गर्नु, होटेलमा भाँडा माझेर बस्नु यो देशकै अपमान हो भन्ने कुरा हरिसरले आफ्ना सबै विद्यार्थी र गाउँलेहरूलाई बारम्बार सम्झाइरहन्थे। गाउँमै इलम गर्न प्रेरित गर्थे। तर त्यो अशिक्षित गाउँमा वर्षदिन वा दुई चार वर्षमा बुट बजार्दै, टिनको बाकस बोकेका भरियापछि लगाउँदै, रेडियो भिरेर चुरोट उडाउँदै आउने लाहुरेहरू गाउँलेहरूका लागि ठूलो आकर्षण र ठिटाहरूका लागि प्रेरणाको मुहान नै थिए। लाहुरे भएर फर्केका कुनै कुनै पुराना विद्यार्थीहरूले त हरिसरलाई उतै जान प्रेरित गर्दै भन्थे, तपाईँ पनि उतै जाउँ मास्टर साहब, यो 400-500 को जागिरमा किन झुन्डिनु भएको छ? तपाईँ जस्तो पढे लेखेकाले त महिनामा 1000-1500 कम्पनीमा सजिलै कमाउन सक्नुहुन्छ। यस्तो कुरा सुन्दा उनको आदर्श र आत्मसम्मानमा चोट लाग्थ्यो। उनलाई झनक्क रिस उठ्थ्यो। तर आफ्नो जहान केटाकेटीको दयनीय स्थिति र कहाली लाग्दो भविष्य सम्झँदा हरिसरको मन कता कता विचलित हुन्थ्यो। तर विदेश जान हुँदैन, स्वदेशमै उद्योग धन्दा गरेर बस्नुपर्छ भन्ने चुक्दैनथे। वर्षको 8-10 पटक जागिर थाम्न, तलब थाप्न र किनमेल गर्न सदरमुकाम तानसेन आउँदा हरिसरसँग मेरो भेट हुन्थ्यो। सत्य पत्रिकाको ग्राहक शुल्क सकिएको भए नवीकरण गर्थे। भलाकुसारी गरेपछि गाउँका दुई चार कुरा सुनाउँथे र आफ्नो व्यथा पनि पोख्थे। 12 वर्षसम्म एउटै स्कुलमा पढाउँदा पनि उनको जागिर स्थायी भएको थिएन। 4-5 पटक शिक्षा आयोगको फर्म भरेर जाँच दिइसकेका थिए, तर पार लागेको थिएन। उनले पढाएका विद्यार्थीहरू अब प्रहरी, प्रधान पञ्च, विद्यालय सञ्चालन समितिको सदस्य, जिल्ला सदस्य र शिक्षा समितिको सदस्य समेत भइसकेका थिए। तर आफूभन्दा जान्ने सुन्ने शिक्षित व्यक्तिहरूलाई आफ्ना विरोधी नै ठान्ने हीनता ग्रन्थीले ग्रस्त ती सबैले हरिसरलाई कहिले व्यवस्था विरोधी, कहिले कम्युनिस्ट, कहिले काङ्ग्रेस, कहिले शिक्षक सङ्गठनमा लागेको आरोप लगाउँदै अन्तर्वार्तादेखि प्रहरी रिपोर्टसम्म बिरालोले मुसा खेलाए झैँ खेलाइरहेका थिए। जागिर थाम्न अब उनलाई गाह्रो भइसकेको थियो। हरिसरसँग पछिल्लो पटक भेट्दा साह्रै हताश देखिन्थे।
आयोगको परीक्षा र अन्तर्वार्ता राम्ररी पार गरेर पनि रिपोर्ट रोकिएको थियो। जिल्लाका नेताहरूकहाँ धाउँदा धाउँदा उनी थकित भइसकेका थिए। धेरै दिन धाएर प्रहरी रिपोर्ट कसले, कहाँ र कसरी बनाउँछ भन्ने दिव्य ज्ञान उनलाई प्राप्त हुँदासम्म धेरै ढिलो भइसकेको थियो। उनको ठाउँमा जिल्ला सभापतिको सालो नियुक्ति हुने ठिकठाक भइसकेको रहेछ। 12 वर्षको आदर्शवादी तपस्याको यस्तो तितो फल पाउने निश्चित भएपछि आफ्ना छात्रहरूझैँ हरिसर पनि एक दिन गाउँबाट हराए। तर त्यो उमेरमा फौजमा भर्ती भएर बन्दुक समाउने सम्भावना थिएन। यसैले उनी भारतको राजधानी नयाँ दिल्ली पुगेछन्, जहाँ हजारौं नेपालीहरू श्रम र शरीर बेचेर स्वाभिमानलाई बन्धकी राखेर बहादुरको जीवन बिताइरहेछन्। त्यही नयाँ दिल्लीबाट एक दिन हरिसरको चिठी आयो। लेखेका थिए, अब म हरिसर होइन, हरिबहादुर बनेको छु। राम्रो काम नपाएसम्म एकजना सेठको घरमा राति ड्युटी गर्छु। दिउँसो तिनका केटाकेटी खेलाउँछु। कहिलेकाहीँ नेपाली समाजमा भाग लिने गरेको छु। सत्य पत्रिका नियमित पठाइदिनुहोला। फ्रान्सका अस्तित्ववादी दार्शनिक जाँ पल सार्त्रले भनेका थिए, लेखक कलाकारहरूले अब कलम र कुर्सी मिल्काएर बन्दुक समात्ने बेला आएको छ। हाम्रो हरिसरले पनि आफ्नो अस्तित्व रक्षाको लागि आफ्नो हातको चक मिल्काएर सजिलो विकल्पको खोजीमा बिरानो देशमा लाठी समात्न पुगेको देख्दा उनी दार्शनिक सार्त्रकै नेपाली संस्करण त होइनन् भन्ने शङ्का पनि लाग्न थालेको छ अब।